Hi everyone, welcome to the new episode of the Thriving Soch podcast. आज मसँग मेरो एकदम मिल्ने साथी रोहित। आज चाहिँ हामी रोहितको जर्नी इन अस्ट्रेलिया, कसरी IT पढ्न आउनु भएको थियो सुरुमा, होइन?
हजुर।
आउनु भएको आएको थियो भनौँ न, म चाहिँ फेरि अलिकति फर्मल भइदिएँ सुरुमै, होइन?
हजुर।
कसरी रोहित आएको थियो अनि सुरुमा चाहिँ IT career pursue गर्छु भनेर इभेन्चुअली त्यसमा भन्दा बरु I rather focus on my passion भनेर म्युजिकमा अहिले फुल अन लागेको, त्यो जर्नी चाहिँ कसरी स्टार्ट भयो, अहिले के भइरहेछ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ, होइन?
हजुर।
त्यही नै हो। अब सुरुमा चाहिँ के छ रोहित तिम्रो हालखबर?
सब ठिक छ यार, तिम्रो के छ?
बब्बाल छ यार।
यो जाडो महिना कसरी टिकिरहेको छ?
जाडो महिना त्यही हो, टोपी लगाइरहेको छु ब्रो, होइन? देखि नै रहेको छ तिमीले। अनि ज्याकेट पनि टक्क लगाएर डम्म लगाएको छु, होइन?
ठिकै छ ब्रो, मेरो त हेर साउन्ड चेकमा अलिकति नमिलेर ज्याकेट फुकाल्नु पऱ्यो। आम कुल तर है गाइस, thanks.
त्यही त यार ब्रो, तिमीलाई अलिकति अब गाह्रो हुन्छ। अब ठिकै छ, तिम्रो प्यासन छ नि त, प्यासन गरेर, होइन? त्यही अब coming back to the topic, होइन?
हजुर।
सुरुमा चाहिँ फर्स्ट थिङ है, अब तिमी अस्ट्रेलिया आएको कति भयो?
म 2014मा आएको अस्ट्रेलिया। इनिसियली म आएको भनेकै IT पढ्नलाई आएको। अब जर्नी कसरी स्टार्ट भयो भन्नुपर्दाखेरि चाहिँ म पहिल्यैदेखि नै म्युजिक र अडियो इन्थुजियास्टिक क्या। पहिलादेखि मलाई चाहिँ त्यो अडियोमा अलिकति क्रेभ भन्नुपर्छ, यो साउन्ड भन्ने कुरा अलिक फेसिनेटिङै लाग्थ्यो क्या। पहिलादेखि इन्ट्रेस्ट थियो, तर आइटीमै करियर स्टार्ट गर्छु भनेर अस्ट्रेलिया नै आएको।
तिम्रो र मेरो चाहिँ सेम रहेछ ब्रो, म नि 14मा आएको, म नि IT नै पढ्न आएको, होइन?
हजुर, सिमिलर सिमिलर छ।
सो सिमिलर रहेछ हाम्रो स्टार्ट चाहिँ है। तिम्रो नेपाल रिटर्न गर्ने केही प्लान छ त इन the future?
अहिले तत्कालै चाहिँ खासै केही पनि छैन। अहिले चाहिँ I'm more into focusing on gaining skills होइन, अब आफ्नो स्किल र एसेटहरू बिल्डअप गर्ने। इफ समय र परिस्थितिले माग्यो भने जानु परेमा आम रेडी, त्यही नै भन्छु।
मेरो पनि त्यही नै हो यार है। म नि अहिले नै भन्नुपर्दा चाहिँ right at this point in time maybe not, but in the future, होइन? अब नेपाल चाहिँ के गएर के गर्नुपर्छ कि खालको चाहिँ मलाई नि फिलिङ चाहिँ पहिलेदेखि नै आउँथ्यो कि।
होइन, ठिक छ। अब हामी यहाँ पनि भेटिरहेको छ होइन, उहाँ गएर भेट्नु पऱ्यो भने भेटौँला फेरि, के छ र, सँगै जाउँला, म टिकट नि सँगै काटौँला होइन, यसो गीत सुन्दै जानुपर्छ, म मेरो गीत सुनाउँछु सबै।
सँगै जाउँला नि ब्रो, त्यसो भए, होइन? हुन्छ, ल हुन्छ यार ब्रो, म नि मेरो सुनाउला नि गीत भयो भने। तिम्रो एजुकेसन ब्याकग्राउन्डको कुराहरू न त, तिमीले IT पढाइ सुरु नेपालमा नि तिमीले IT नै पढाएको थियो कि सुरुमा कि?
हजुर। सुरुमा म +2 साइन्स पढेको मान्छे। फर्स्टमा अझ साइन्स पढेको पनि के भन्दा फिजिक्स र बायो ग्रुप हुन्थ्यो। म पहिल्यैबाट त्यो टेक भन्दैन अलिकति नर्डी पाराको मान्छे, अलिकति त्यो टेक्निकल टर्म बुझ्नुपर्ने कि, अनि त्यसैले मलाई IT चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो लाग्ने छ, किनभने I used to get fascinated with computers.
ए
तर कम्प्युटरमा गर्दै गर्दै गएँ, गर्दै गर्दै जाँदाखेरि के भयो भन्दाखेरि होइन कम्प्युटर त इन्ट्रेस्टिङ हुँदो रहेछ भन्ने भयो। कम्प्युटर इन्ट्रेस्टिङ लागेर IT पढ्छु भनेर आएँ। तर IT र कम्प्युटर जुन चाहिँ सेक्टरमा म इन्ट्रेस्टेड थिएँ त्यो अलिक डिफ्रेन्ट रहेछ क्या। IT भनेको मोर लाइक इन्फर्मेसन टेक्नोलोजी भयो। I was more fascinating into creation and stuff क्या। अनि त्यहीले नै अलिकति ट्रिगर गर्दै गयो, त्यसले पनि मलाई सेप गर्न हेल्प गरेको क्या यो अडियोमा र यसमा, किनभने यहाँ चाहिँ क्रिएटिभ फ्रिडम आउँछ। You could be like यो साउन्डस्केप र यो साउन्डस्केप कस्तो हुँदो रहेछ मर्ज गर्दाखेरि, यस्तो गर्दा के हुँदो रहेछ, ए यसमा यो बजायो भने के हुँदो रहेछ भन्दा you got more experimental ground के। अनि त्यो टेक्निकल फिल्डै क्रिएटिभिटीसँग वर्क गर्दै हुँदै गएर चाहिँ आर्ट सेक्टरतिर मुभ हुन थाल्यो क्या।
भनेपछि तिमीलाई अब you want to do something that has both creative aspect एउटा अनि त्यसपछि Technical aspect.
And technical aspect.
तिमीलाई के के कुराले फेसिनेट गर्छ त क्रिएटिभिटीको कुरा गर्दा चाहिँ?
मलाई सबभन्दा राम्रो कुरा क्या दामी लाग्छ, if possible है टेक्निकल ग्रुप है यो गर्दैन है, मेरो फेसमा म स्माइली फेसतिर छु है, यसमा हरर ब्याकग्राउन्ड राखिदिनु त कस्तो आउँछ म्युजिक, अनि यसमै होइन एउटा ह्याप्पी म्युजिक राखिदिनु, भाइब डिफ्रेन्ट आउँछ क्या। अनि मलाई चाहिँ यो कुराले फेसिनेट गर्छ क्या। It's the same thing होइन, तर just because there is some air particles moving around you see things differently क्या। मलाई त्यो कुराले चाहिँ फेसिनेट गर्छ क्या। अनि त्यसैले चाहिँ साउन्डमा र म्युजिकमा चाहिँ धेरै नै इन्ट्रेस्टेड भएको हो क्या म।
सही हो ब्रो। भनेपछि तिमी अहिले currently you doing something related to यही क्रिएटिभिटी अनि टेक्निकल कुरा भयो, होइन?
हजुर।
के गरिरहेको छौ एक्ज्याक्टली भन्नुपर्दा?
So I play in bands. अब सबै ब्यान्डको कुरा र प्रोजेक्टको कुरा गर्नु त मिल्दैन। सो अहिले मेनली गरिरहेको भने अस्ट्रेलियामा चाहिँ I'm playing on Aussie heavy metal band called Acrolysis, अनि I've got a band called Moksha यहाँ अहिले गरिरहेको त्यो छ। अनि सोलो प्रोजेक्ट र साइड प्रोजेक्ट्सहरू चाहिँ मैले गरिरहेको छु, इन which मैले टेक्निकल र अरेन्जमेन्ट काम पनि हेर्छु क्या, अरेन्जमेन्ट, साउन्ड एडिटिङ योहरू पनि गरिरहेको हुन्छु क्या। सो that's फुलफिलिङ त्यो पुरै मेरो टेक्निकल क्रिएटिभ एस्पेक्ट पनि।
अब मैले चाहिँ अलिकति हल्ला सुनेको थिएँ, तिमी short movie, short I mean भिडियोजहरू बनाउनु लाग्छ भनेर, त्यो के हो त?
अँ, I'm very interested. किन भन्दाखेरि लाइक अडियो भनेको is sound सुनेर स्किप हुँदो रहेछ, साउन्ड स्केप हुँदो रहेछ। भिडियो भनेको चाहिँ भिजुअलाइज हुँदो रहेछ। अनि अडियो र भिडियोलाई you can't separate. Initially in short time कि त लङ टाइममा I will be involve in short movies. अब बरु प्लान छ भने भनौँ ब्रो, होइन, अब यो कन्भर्सेसन पछि गरौँला।
स्टोरी टेलिङ। अँ, त्यही, अब प्लान नै छ नि ब्रो। अब स्टोरी टेलिङ चाहिँ मलाई चाहिँ एकदम मनपर्छ होइन। तिमीसँग पहिला नि कुरा भएको थियो नि त मिलेर। अब मलाई चाहिँ I'm more passionate about telling stories, तिमी चाहिँ you're more passionate about creativity, sound अनि त्यो भिडियो एस्पेक्ट होइन। त्यो मिलेर गर्नुपर्छ ब्रो।
Sure.
होइन, तिम्रो अहिले सिचुएसन तिमीलाई थाहा छँदैछ होइन, अब कोरोना भाइरसले गर्दा like everything is upside down भनौँ न वर्ल्डै होइन।
हजुर। हजुर।
अब सबैलाई इम्प्याक्ट गराएको छ इन अ सर्टेन वे, तिमीलाई चाहिँ कसरी गराएको छ त?
अब मेरो यहाँ भएको ब्यान्डहरू we play out a lot, we play live music है। ठ्याक्क लकडाउन सेट हुनुभन्दा अगाडि we had a show on Melbourne. Melbourne जानुपर्ने कार्यक्रम थियो, बुकिङहरू सबै भइसकेको थियो, everything was fine. अब कसले ड्राइभ गर्ने, के के गियर लिएर जाने, कसले बुकिङ गर्नेदेखि लिएर सबै कुरा अर्गनाइज गरिसकेको थियो। तर के भयो भने लकडाउनले गर्दा सो नै क्यान्सल भयो थियो।
ए।
अब त्यो सो क्यान्सल हुन साथै अब सिडनीमा पनि लकडाउन हुन थाल्यो, अनि all the shows that was planned for this year सबै क्यान्सल हुन थाल्यो। हाम्रो चाहिँ लास्ट इयरतिर एउटा इपी निकालेको थियो, अनि त्यसको लागि भयो भने सानोतिनो अस्ट्रेलियन टुर गर्ने कि भन्ने प्लान थियो यो इयर, त्यो चाहिँ धेरै नै ह्याम्पर गर्यो। अनि यही टाइमलाई चाहिँ अलिकति फाइदामा लिनलाई चाहिँ हामीले मोर इन्टु रेकर्डिङ र मोर इन्टु प्रड्युसिङ म्युजिकतिर गइरहेको छौँ।
ए, भनेपछि तिम्रो अब टुर्सहरू चाहिँ यसपालि नहुने भयो?
टुर, लाइभ म्युजिक चाहिँ नहुने भयो।
त्यो कुरा चाहिँ अब कसरी एफेक्ट गर्यो त तिमीलाई?
अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि म्युजिक भनेको त्यो घरमा बसेर सुन्न मात्र मजा आउँदैन। It's when you're a creator, तिमीलाई सुन्न मात्र होइन, when you deliver अनि you get that interaction नि अडियन्सबाट, you love that के। It's like you're creating an atmosphere के। अनि त्यो एटमोस्फियरको लागि चाहिँ नपाउँदाखेरि चाहिँ एज एन आर्टिस्ट र त्यो अनि मोटिभेसनमा ड्र्याग हुने त्यस्तो त्यस्तो हुँदै जाँदो रहेछ कि।
तिमीले पर्फर्म गरेर चाहिँ देखाएको थिएँ मैले एकचोटि नेपाली डान्समा आएको थिएँ नि म।
Yes.
I'm big fan है अब रोहितको, Creative छौ तिमी एकदमै होइन।
Thank you.
अनि थिङ्क तिम्रो बारे चाहिँ मलाई मनपर्ने कुरा चाहिँ यो रियली प्यासनेट के। सुरुमा भेट्दा पनि I think हाम्रो कनेक्सन भएकै त्यो कुरा थियो नि त।
Yes.
एकचोटि भेट्दै अब कहिल्यैदेखि भेटे जस्तो लागेको थियो कि मलाई होइन। लाइक त्यो एउटा कुरा नै इन्स्टेन्ट कनेक्सन त भएको थियो होइन।
हजुर।
अब I guess अब तिम्रो प्यासन म्युजिकमै छ भनेपछि अब तिम्रो लङ टर्म करियर गोल पनि म्युजिकमै छ कि कस्तो छ त?
यस, अहिले चाहिँ अब मैले त्यही नै फोकस गरेर अहिले I'm trying to move into sound engineering more भन्नु पऱ्यो कि। किन भन्दाखेरि मैले चाहिँ त्यही सब कसरी डिजाइन गर्छ, साउन्डस्केप कसरी डिजाइन गर्छ, कसरी इम्प्याक्ट गर्छ, त्यस्तो कुराहरू सबै अन्डरस्ट्यान्ड गर्नु मन लाग्छ कि। अनि मलाई लागेसम्म this is a field जुन चाहिँ स्कोप हत्तपत्त देखिँदैन, तर ब्याकग्राउन्डमा धेरै नै गरिरहन्छ क्या यसले काम। अब तिम्रो टिभीको फिल्म लाइनदेखि लिएर फिल्म इन्डस्ट्रीदेखि लिएर म्युजिक बिजनेसदेखि लिएर एनिवेयर you go, phone हुन्छ हामी चाहिँ हातमा, एनिवेयर you go होइन, you got access to audio र यो क्या। अनि त्यसको लागि गर्न मान्छे त चाहियो। अनि त्यस्तो हिसाबले चाहिँ I'm actually focusing on going that path, अनि त्यसपछि doing something on audio engineering.
Nice. I think अब हाम्रो चाहिँ नेचर के हुन्छ, we only know things that we see नि त होइन।
Yeah.
अब नर्मली साउन्ड भनेको कुरा सबैले कुरा गरेर आउँदैन, it's like drop video जस्तै भनौँ न, भिडियो पनि अब सबैले बुझ्दैन नि त, धेरै नै काम हुन्छ भनेर होइन।
बुझ्दैन।
लाइक we think casual कुरा हो, तर प्रोफेसनली गर्ने मान्छे, प्रोफेसनली सक्सेसफुल हुने मान्छे पनि धेरै छ नि त। त्यही भएर I can C अहिले स्पेसली नेपाली भनौँ न मुभीहरूमा पनि त्यो साउन्डको कुराहरू छ नि, I think there's so much room for improvement के होइन।
यस।
अनि अब तिम्रो त्यो इन्डस्ट्रीतिर पनि जाने केही गोल्सहरू छ कि नेपाली मुभी इन्डस्ट्रीमा?
सो त्यही त, साउन्ड इन्जिनियरिङ भन्ने बित्तिकै it's not just त्यो म साउन्ड डेस्कमा गएर लाइभ म्युजिक फिक्स गर्छु कि त म गएर रेकर्ड गर्छु भन्ने कुरा मात्र होइन क्या। It's a set of knowledge, अनि कहाँ कुन इन्डस्ट्रीमा कुन फिल्डमा लाने भन्ने त्यो चाहिँ आफ्नो कुरा हुन्छ। अब अघि नै सोधे जस्तै if you plan back to go to Nepal भनेर सोधेको थियो तिमीले होइन। अब परिस्थिति परे जानुपर्ने हुन्छ, अनि if I can share my skills I possibly will के त्यसको लागि चाहिँ गर्नलाई। किनभने साउन्ड डिजाइनहरू अब स्पेसली फिल्महरू र यसमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने सेटको एटमोस्फियरको साउन्डदेखि लिएर मान्छेको डायलग्सहरूदेखि लिएर इमोसन्स अनि कस्तो म्युजिकले के ट्रिगर गर्ने भन्ने कुरा आउँछ क्या। त्यो चाहिँ अलिकति भेरी डिटेल्ड काम हुन्छ। अनि I think Nepali industry can benefit from it क्या अहिलेलाई, अहिलेको स्कोपमा हेर्दाखेरि चाहिँ। सो त्यही नै भन्नुपर्छ।
सही ब्रो। I think मलाई पनि पर्सनली मुभी हेर्दा चाहिँ I think त्यो video part has come such a long way के, होइन? भिडियो हेर्दै ओ my God, यो नेपाली मुभीहरू पनि यस्तो अब पुरा हलिउड एस्क भइसक्यो कि, होइन? The way त्यो भिडियोहरू सुट गर्छ, डिरेक्ट गर्छ, होइन, I think it's really impressive है। One part I think that really can improve is sound maybe. अब you can contribute to that, होइन, इन the long run. अनि अब नेक्स्ट कुरा चाहिँ I think अस्ट्रेलियामा बसेका धेरै नेपाली स्टुडेन्ट्सहरू हुनुहुन्छ नि त, होइन, Who are passionate about music है, मेबी इभन साउन्ड इन्जिनियरिङको पनि अहिले एकदमै त्यो इन्ट्रेस्टेड मान्छेहरू मैले धेरै भेटिरहेको हुन्छु कि रिसेन्टली।
हजुर।
अब I think मैले देखा चाहिँ मेजोरिटी मान्छेमा क्वेसन के छ भनेपछि, is there like a possibility that you can make livelihood out of music or being a sound engineer or something like that भन्ने छ नि त एउटा क्वेसन।
हजुर।
तिम्रो चाहिँ के छ यसमा?
अब मलाई चाहिँ लागेको छ ओपिनियन, मेरो पर्सनल ओपिनियनमा चाहिँ के लाग्छ भन्दाखेरि एउटा इन्डस्ट्रीले जब मोनिटरी भ्याल्यु भन्ने लेभल गर्दैन जस्तो लाग्छ क्या। अब if you're smart enough, if you can deliver what the market ask you, होइन, I think you can make a living out of it and more than that पनि होला। मलाई अहिलेसम्म चाहिँ त्यो लाग्छ। अनि त्यही आइडियोलोजी पनि लिएर म यो छिर्न लागेको हो यो इन्डस्ट्रीमा। That's why मैले चाहिँ अब चाहिँ I think I can make career out of it, I should focus more भनेर चाहिँ मलाई त्यो बिग जम्प र लिप लिनु मन लागेको।
सही हो ब्रो। यही लिपको कुराहरू नि तिमीले है, अझै लिपको कुरा चाहिँ I think this is something a lot of people struggle to do के, होइन? अब फर इक्जाम्पल तिमी IT पढिरहेको थियो नि पहिला, होइन? तिम्रो पोजिसनमा अरू पनि कोही छ होला कि जसलाई चाहिँ म्युजिकमा एकदम इन्ट्रेस्ट छ, होइन? तर अब फ्यामिली प्रेसर होला, फ्रेन्ड्स प्रेसरले गर्दा होला, के गर्दा तैँले, होइन, कहाँ म्युजिक गर्ला, होइन, IT नै गर, आइटीमा पिआर छ भन्ने मान्छेहरू त धेरै हुन्छ नि त, होइन?
हुन्छ।
त्यो सबै कुराको बावजुद, होइन, डिस्पाइट अल अफ that तिमीले स्टिल त्यो लिप गर्यो नि, होइन?
हजुर।
अब त्यो कुरालाई चाहिँ अब के थियो तिम्रो inspiration? What inspired you to do that?
अब जोकिङ वेमा भन्दाखेरि चाहिँ you only live once हो, होइन? अब त्यो भन्दा चाहिँ कस्तो भयो भन्दा आफ्नै जिन्दगी एकचोटि आउँछ, होइन? You develop a set of skills अनि you can contribute to the upcoming generation कि त एउटा इम्प्याक्ट बनाउन मिल्छ क्या। अब मलाई लागेअनुसार चाहिँ के छ भन्दा if I can make better music, maybe a youngster will listen to it and it will inspire them to do better things in life क्या। पछि त्यो सानो सानो कुराहरूले ट्रिगर गर्ने हुन्छ, यस्तो हुन्छ, होइन? सो यो लिप I just टुक यो सिक्योर पोइन्टबाट लिएको होइन। यो चाहिँ मैले मेरो सेल्फ सेटिस्फ्याक्सन र I'll do it, जे पर्छ I'll deal with it भन्ने हिसाबले चाहिँ जम्प गरेर लिप लिएको। अब फर्दर यसरी गर्दै गर्दै गएपछि चाहिँ you will understand के, मार्केट बुझ्न थाल्दो रहेछ। अनि त्यसपछि ए यस्तो पनि गर्नु मिल्दो रहेछ, ए यस्तो पनि गर्नु मिल्दो रहेछ, ए there are some people who wants to make music but don't how to make music, I can actually make and sell them भन्ने पनि आउँदो रहेछ। त्यस्तो आइडियाहरू आउँदो रहेछ गर्दै गर्दै गएपछि चाहिँ। तर त्यो बिग लिप is risky, अनि त्यसमा चाहिँ जे पर्ला पर्ला भनेरै गरेको, डाइभ गरेको भन्नुपर्छ। अनि so far it's turning out pretty decent. I think I can still have got more places to work on, होइन? अनि I think त्यो गऱ्यो भने चाहिँ मैले अलिकति बेटर पनि गर्न सक्छु होला मोनिटरी हिसाबमा।
सही ब्रो। म चाहिँ I admire everyone who takes that leap के, होइन?
हजुर।
किनकि it's hard नि त, होइन? त्यो कम्फर्ट हुन्छ नि एउटा त्यो स्यालेरीको, मान्छेलाई अब आइरहेको छ मेरो पैसा रेगुलरली छ, होइन, एउटा त्यो सेफ जब हुन्छ नि, सो कल सेफ जब।
हजुर। हजुर।
अहिले त हुन त के नै सेफ छ र, स्पेसली इन this pandemic struck.
अहिले पेन्डेमिकले अलि धेरै कुरा सिकाएको छ हामीलाई।
त्यही त, त्यो सेफ त केही पनि छैन नि त, होइन?
छैन छैन।
अब यसो अघि हाम्रो कुरा नि भइरहेको थियो नि त, होइन? अब मान्छे कतिले आफ्नो प्यासन भन्दा पनि अब यो पिआर, स्पेसली अस्ट्रेलियामा मान्छे पिआर सोचेर अब म्युजिक नगरेर IT पढेर पनि कति छौँ नि त हामी, होइन?
हजुर। छ छ।
र अब अहिले मैले अघि भर्खरै एउटा न्युज देखिरहेको थिएँ कि एसबिएसमा तिम्रो I think लगभग 80-90% PR intake चाहिँ नेक्स्ट इयर घटाउने रे, होइन? सो I think जतिखेर पनि अब पिआर भनेर दौडिराखेर पनि फ्रुटफुल छैन रहेछ नि त, होइन?
छैन छैन।
अनि I think अब तिमीले चाहिँ you chose consciously to do something you're passionate about, होइन?
हजुर हजुर
अब maybe not everyone can take that leap, होइन?
हजुर
अब त्यो लिप नलिन सक्ने भएपछि चाहिँ maybe some people might have that question, होइन?
हजुर
अब म्युजिकमा पिआर छ कि छैन, म्युजिक गरेर अब मेरो पर्मानेन्ट रेजिडेन्सी हुन्छ कि हुन्न भन्ने क्वेसन छ नि त।
हजुर।
तिमीलाई के थाहा छ यसको बारे?
मैले पनि यो बारे चाहिँ अलिकति रिसर्च गरिरहेको छु, होइन? अब न त अब म ब्लाइन्डली डिपेन्डेन्ट भएर पनि गरिरहेको पनि होइन, तर मलाई चाहिँ भित्रबाट मन लागेर गर्न मन लागेर I'm doing this. अनि मैले अघि भने जस्तै यो लिप लिँदाखेरि मैले कुनै पनि सिक्योर पोइन्टले हेरेको होइन। I'm trying to build a set of skills which can contribute to the art people. अनि त्यसपछि मेबी अब इन्डस्ट्रीलाई पनि हुनसक्छ भने इन्डस्ट्रीलाई, अब कन्ट्रीलाई हुन्छ भने कन्ट्रीलाई पनि हुनसक्छ। अब यस्तै पिआरहरूको यताउतै कुरा गर्ने भने त्यो सबै सप्लाई र डिमान्डको कुरा हुन्छ क्या। अब since there's too many people who is already graduated as an IT specialist, अब गभर्मेन्टले पनि न्यारो डाउन गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि अब कसैलाई आपत परेर दुई सेमेस्टर ढिलो सिद्धाएर एक वर्ष ढिलो ग्रेजुएट हुँदाखेरिलाई पनि असर गर्छ। कोहीले म छिटो सिद्धाउँछु भनेर गर्नेलाई फाइदामा पार्न पनि सक्छ। सो ब्लाइन्ड फेथ बनाएर पिआर मात्र भनेको कुदेर चाहिँ हुँदैन। You need to develop that skill. त्यो स्किल गरेर गऱ्यो भने चाहिँ I think हामीले सबै कुरा यहीँ गर्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई, होइन? If you've got a set of skills and if you go back to Nepal and if you can still do it, that's great. यहीँ बसेर पनि गर्न सकिन्छ भने that's great. Maybe के थाहा, अर्को नयाँ ठाउँमा अपर्च्युनिटी आउँछ, you can move on that. त्यो मेन कुरा भन्छ चाहिँ आफूलाई चाहिँ वर्क गर्नुपर्छ। अनि I think यो इन्डस्ट्रीमा छिर्दा र यो प्यासन मैले फलो गर्दा चाहिँ मैले आफूलाई धेरै चिन्न पाएँ क्या। अनि त्यसैले चाहिँ सेफ पोइन्टबाट चाहिँ मैले हेरेको छैन, but I'm still doing some research on it, हेरौँ के कसो गर्न सकिन्छ भनेर। त्यही नै
सही ब्रो है। अब I think म पनि पर्सनली चाहिँ आफूमा इन्भेस्ट गर्नुपर्छ, होइन? You have to make yourself a priority. अब आफूले केही स्किल सिकाएको छ भने if you can give back to the community, give back to the people, then त्यो कुराको डिमान्ड जहिले नै हुन्छ, होइन? अब I think यो पेन्डेमिकले के देखायो भनेपछि पिआर पछाडि मात्र दौडेर पनि त it's not going to work out, होइन? 95% इन्टेक घटायो, 90% इन्टेक घटायो भने त अभियसली यो chances are 90% lesser, होइन?
Last time, yep.
अब त्यो भनेपछि त at the end you won't be happy because you don't have a PR and you don't even have something you're passionate about, होइन? बरु रिस्क लिने, ट्राई गर्ने, होइन? त्यही नै देखेँ मैले तिम्रो त्यो जर्नीबाट पनि, होइन? अब I think एउटा last question before we leave, होइन? अब यो लिपको कुरा भइरहेको थियो नि त हाम्रो। यो लिपको बेला अब फ्यामिली फ्रेन्ड्सहरूले अब जतिखेर नै सपोर्ट गर्दैन नि त, होइन? तिम्रो केसमा कस्तो भयो?
मेरो पार्ट चाहिँ त्यस्तो नेगेटिभ फिडब्याक चाहिँ थिएन। They were like, if you feel like you can do something about it, do it भन्नुभयो ममले चाहिँ मलाई। I did grew up playing music, होइन, अनि लिसनिङ टु म्युजिक। सो त्यसैले पनि अब I think mom dad already had an opinion कि कतै कतै यसलाई यो म्युजिक सुन्ने बानी र यो गर्ने बानी चाहिँ छुट्दैन भन्ने लागिसकेको थियो होला। That's why maybe they were अलिकति सपोर्टिभ पनि त्यसमा, अनि केही गर्न सक्छ जस्तो लाग्छ भने गर बाबु भन्ने सुन्छ त्यही।
ल ब्रो, अघि लास्ट क्वेसन भने फेरि एउटा लास्ट क्वेसन आयो। This is the last, last, last question.
हुन्छ, केही छैन।
साइन अफ, होइन? अब स्टुडेन्ट्सहरू हुनुहुन्छ नि अब नेपालमा, I mean अस्ट्रेलियामा, सरी, अस्ट्रेलियामा, अथवा स्टुडेन्ट होइन, अब पिआरै भएको मान्छे होस्, anyone who is thinking about a career in music or sound engineering, होइन, or anything creative, होइन, उनीहरूको लागि चाहिँ तिम्रो एडभाइस के छ त?
मैले चाहिँ के भन्छु भने, if you genuinely interested in that field, होइन, you don't need to worry about पछि के हुन्छ, के कसो हुन्छ भने क्या। डेभलप that skill, किन भन्दा त्यो skill will take you so much ahead in life than actually following blindly के केही रुल र सेट अफ रुल्सलाई क्या। किनभने I'll give you an example है। अब if you wanna do music but you're studying IT, के हुन्छ भन्दा you will be involved with people who wanna do IT. अनि के हुन्छ भने you will be networking with more IT people. तिम्रो म्युजिक लाइन भनेको डिस्ट्रोय हुँदै जान्छ। अनि लास्टमा गएर you have to quit either IT or quit music क्या। अब that will be like either quitting on yourself or maybe quitting on the त्यो IT एस्पेक्टलाई भनौँ न। अब यसमा चाहिँ डेफिनेट आन्सर भन्ने छैन, राइट भन्ने पनि कुनै पनि छैन। यो चाहिँ सब्जेक्टिभ कुरा हुन्छ, अनि यो चाहिँ अब आफूले रिस्क लिने कुरा आउँछ क्या त्यसमा चाहिँ। अनि त्यसैले if you genuinely interested अनि गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ I say go for it.
I guess message चाहिँ के भयो तिम्रो भने चाहिँ, if you really want to do something, have faith, things will work out, होइन?
यप, अलिक बिस्तारै बिस्तारै मिन टाइममा हुँदै जान्छ भन्ने कुरा।
त्यही हो। अब रोहितलाई मैले फर्स्ट टाइम भेटेदेखि नै तिमीबाट त्यही नै भाइब आउँथ्यो मलाई, होइन? Like, it's always a pleasure to talk to you. I always get so motivated कि, होइन?
हजुर।
अब साइन अफ गर्दा चाहिँ anyone who has any, होइन, interest, any passion, just make sure you follow it. अनि केही कमेन्टहरू छ भने यो एपिसोडको बारे, or you want to disclose your hobby, maybe passions, comment गरिदिनुहोस् होला, होइन? अनि रोहितलाई चाहिँ इन्स्टाग्राममा, where can we reach you on Instagram?
Instagram, म इन्स्टाग्राम र युट्युबमा मात्र अहिले एक्टिभ छु।
तिम्रो ह्यान्डल के छ इन्स्टाग्राममा?
RP Rohit Rocker. अब मलाई I came up with that name a long time back, होइन, and I'm still sticking to it. अनि I think it makes more sense अहिलेलाई चाहिँ।
अहिले जाँदाखेरि it makes more sense. So RP ROHIT Rohit, ROCKER Rocker, RP Rohit Rocker, त्यही हो।
अब कोही म्युजिकमा चाहिँ इन्ट्रेस्टेड हुन्छ भने reach out to Rohit. He has a lot of connections, he'll help you out. Nepali नाइट्समा पनि पर्फर्म गर्नु छ भने, once things get back to normal, reach out to Rohit. हामीसँग नि केही डिस्कस गर्नु छ भने, होइन, if you want to know how we pull off the videos, हामी के के इक्विपमेन्ट्सहरू युज गर्छौँ, just reach out to us, send a message. हाम्रो पनि इन्स्टाग्राम थ्राइभिङ सोच, हामी टिकटकमा नि छौँ। If you want to reach out on TikTok, we on Facebook as well. केही छ फिडब्याक, राम्रो नराम्रो, whatever it is, we are on board to take everything, होइन। त्यति भन्दैमा see you next time.
Thank you.